नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी टेन्सर एनालाइसिसको पाँचौँ लेक्चर स्टार्ट गर्न गइराखेका छौँ। योभन्दा अगाडिका लेक्चर्सहरू तपाईहरुले मेरो प्लेलिस्टमा, युट्युब च्यानलको प्लेलिस्ट म्याथमेटिकल फिजिक्स भनेर प्लेलिस्ट होला, त्यसमा तपाईहरुले भेट्टाउन सक्नुहुनेछ। र आजको लेक्चरमा हामी क्रिस्टोफेल सिम्बोलहरूको बारेमा डिस्कसन गर्नेछौँ। ओके, ध्यान दिएर हेरौँ सबैजनाले, र सकिन्छ भने तपाईहरुले चाहिँ पज गर्दै हेर्दा पनि बेटर होला, सँगसँगै आफूले कपीमा पनि लेख्दै जानुभयो भने I think that will be better. तपाईहरुले सिम्पली हेर्दाखेरि मात्रै म्याथमेटिकल फिजिक्स अलिक गाह्रो पर्न सक्छ, सँगसँगै कपीमा लेख्दै गर्नुभयो भने I think practice पनि हुन्छ, रिभिजन पनि हुन्छ। ओके, सो क्रिस्टोफेल सिम्बोलहरू यो टेन्सर एनालाइसिसमा असाध्यै धेरै मात्रामा युज हुने क्वान्टिटीहरू हुन्। यी चाहिँ दुई किसिमका छन्, एउटा Christoffel symbol of first kind र अर्को चाहिँ Christoffel symbol of second kind भन्ने। अब क्रिस्टोफेल सिम्बोल अफ फर्स्ट काइन्डलाई हामीले यसरी रिप्रेजेन्टेसन गर्छौँ। क्रिस्टोफेल सिम्बोल अफ फर्स्ट काइन्डलाई हामीले यसरी लेख्छौँ, हेर्नुहोस् त ध्यान दिएर, स्क्वायर ब्राकेट लेख्छौँ, square bracket PQ comma R है। तपाईँहरूको यो PQ नै हुनुपर्छ भन्ने जरुरी भएन, तपाईँहरूको यो AB कमा C गरेर लेख्न सक्नुहुन्छ, तर लेख्ने फर्मेट यही हुनु पर्यो, स्क्वायर ब्राकेट हुनु पर्यो, सुरुको दुईवटा लेटर सँगै लेख्नु पर्यो, सुरुको जो दुईवटा लेटर छ त्यसमा तपाईँहरूको कमा हुनु भएन। जस्तै यो तपाईँहरूको अल्फाबेट मात्रै होइन, तपाईँहरूको अरू पनि जस्तै नम्बर पनि हुनसक्छ, 1 2 3 यसरी पनि हुनसक्ला, त्यो केही पनि फरक परेन है। तर कुरा के बुझ्नु होला भने स्क्वायर ब्राकेट लेख्ने, त्यसपछि दुईवटा डिजिट सँगै अनि कमा गरेर अर्को, जस्तै AB comma C or 1 2 comma 3, अथवा कहिले सेम पनि हुन सक्ला 1 1 कमा 2, यो जे पनि होला है त। अब यसको चाहिने एक्सप्रेसन कस्तो हुन्छ त, यसको एक्सटेन्डेड फर्म कस्तो हुन्छ त भन्नुहुन्छ भने PQ comma R is equal to, यसको फर्मुला ध्यान दिएर हेर्नुहोला, 1/2 यो फर्मुला हो, अनि यो ब्राकेट हो, यो स्क्वायर ब्राकेटै भन्ने भएन, यो सामान्यतया तपाईँले सानो ब्राकेट, कर्ली ब्राकेट जे पनि राख्न सक्नुहुन्छ। यो एक्सप्रेसनको फर्मुलाको यो ऊ हो, यो चाहिँ तपाईँहरूको स्क्वायर ब्राकेटै राख्नुपर्छ। यसमा तपाईँले चाहिँ म स्मल ब्राकेट राख्छु भनेर हुँदैन, यो स्क्वायरै ब्राकेट राख्ने, तर यसमा यो ब्राकेट जे पनि राख्नु तपाईँहरूको इच्छा है। अब हेर्नुहोस् ध्यान दिएर, डेल यो भनेको पार्सियल डिफ्रेन्सिएसन छ, डेल जिपिआर भनेको, जी भनेको के हो त, मेट्रिक टेन्सर हो, जी भनेको के हो, मेट्रिक टेन्सर। पिआर भन्नुहोस्, पिआर कसरी लेखियो भन्नुहुन्छ भने पिआर पहिलोमा यो पीले आरलाई मल्टिप्लाई गरेर जस्तो बुझ्ने आफूले बुझ्नलाई मात्रै है, पिआर। अब बाँकी के रह्यो त, क्यू बाँकी रह्यो भने del x to the power Q है, त्यसपछि प्लस दोस्रोमा क्युआर, सुरुमा के गर्नुभयो तपाईँहरूले पिआर, सुरुमा पिआर, त्यसपछि क्युआर, अनि क्युआर भएपछि del G QR upon del XP है, किनभने क्युआर भयो भने बाँकी के रह्यो त, पी बाँकी रह्यो, अनि माइनस गरेर अब हेर्नुहोस्, अब पिक्यूसँगै लेख्ने, पिआर पनि सकियो, क्युआर पनि सकियो, अब बाँकी अब लास्टको टर्ममा के गर्ने त, पिक्यू, यो अगाडिकै part del GPQ upon del x को पावर are भनेर यसरी लेख्नुपर्छ है। कुरा बुझ्नुभयो नि। अब यसलाई तपाईँहरूले जस्तै फर इक्जाम्पल तपाईँहरूले बुझ्नु, यो एबी कमा सी भइदिए के हुन्थ्यो, 1/2 त फर्मुलाकै हो, 1/2 डेल जी, अनि यहाँ एबिसी भएपछि के हुन्थ्यो, AC upon del x to the power B plus अनि बिसी हुन्थ्यो, del GBC upon del x to the पावरमा ए, अनि माइनस अनि यो एबी कमा सी भए भएर del GAB upon del x to the power C हुन्थ्यो। कुरा बुझ्नुभयो नि। ओके, सो यो भनेको चाहिँ हाम्रो Christoffel symbol of the first kind. Okay, Christoffel symbol of the second kind भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने यसलाई सिम्बोलिकल्ली यसरी रिप्रेजेन्ट गरिन्छ। यो तपाईँहरूको कर्ली ब्राकेट, कर्ली ब्राकेटमा माथिपट्टि यस, तलपट्टि पिक्यू, यो जे पनि हुन सक्ला, यसमा तपाईँहरूले आपत्ति मान्नु परेन। यो तपाईँहरूको कुनै बेला सिएबी हुनसक्छ, या तपाईँहरूको जे यहाँ के अनि आइजे पनि हुनसक्छ, यहाँ एम यो एलएम हुनसक्छ, जे पनि होला, त्यो मतलब भएन है। सामान्यतया ल तपाईँहरूले किनभने यो पिक्युआर यहाँ आउने भए भएर त्यो मैले यस लेखेको हो, तपाईँहरूले यहीँ पनि आर लेख्न सक्नुहुन्छ, फरक पर्दैन, तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ यो कुरा। यस पिक्यू लेख्नुभयो भने जी अनि यो यस, यो माथिपट्टिको छ नि यस, नत्र भए यसो गर्नु होला, यो तलपट्टिको जो पिक्यू छ नि, यो पिक्यू कमा एउटा त चाहियो नि हामीलाई के। तपाईँहरूले यहाँ पिक्यू कमा एस राख्न पाउनुहुन्न के, पिक्यू कमा कुनै अर्कै डिजिट राख्नुपर्छ, यहाँ आरै राख्नुपर्छ भन्ने भएन। तपाईँहरूले चाहिँ जे पनि राख्न सक्नुहुन्थ्यो के, एल पनि राख्नु, तर यहाँ एल राख्दाखेरि यहाँ पनि एल राख्नु पर्थ्यो। यहाँ तपाईँले जे राख्नुहुन्छ नि यो जिएस त हुने नै भयो, किनभने यहाँ एस माथिपट्टि छ नि त, एस माथिपट्टि भए भएर जिएस अनि यहाँ यो आरको ठाउँमा तपाईँको जे पनि हुनसक्छ क्या। तपाईँले के राख्नु, जस्तै यहाँनिर तपाईँले मानौ एसएम राख्नुभयो भने यहाँ पनि तपाईँले यो आरको ठाउँमा एम राख्नु पऱ्यो। कुरा बुझ्नुभयो नि, एसपिक्यू बराबर, तर हामीले सामान्यतया फर्मुलामा लेख्दाखेरि यहाँ आर आएको हुनाले यहाँ एस लेखेको मात्रै हो, अनि इक्वल टु जिएस, अब मैले अर्को डिजिट चुज गरेँ आर अनि पिक्यू आर, यसरी हामीले लेख्यौँ। ओके, ल अब अर्कोमा जाउँ। ल अब चाहिँ हामीले यति भइसकेपछि Christoffel symbol of the first काइन्डका अब हेर्नुहोस् केसहरू फरक फरक हुनसक्छ के। केसहरू जस्तै तपाईँहरूको के हुनसक्छ भन्नुहुन्छ भने कुनै बेला यस्तो केस हुन सक्ला कि जसमा पिक्युआर तिनटै बराबर भएको केस पनि हुन सक्ला। जस्तै तपाईँहरूको कुनै बेला 1 1 1 तिनटै बराबर भएको पनि होला, 2 2 2 भनेको पनि होला। अनि त्यो बेला चाहिँ कस्तो होला त भन्नुहुन्छ भने पिक्युआर बराबर भयो भनेपछि त अब हामीले पिक्यू कमा आर भनेको first Christoffel symbol of the first kind हो। यसलाई हामीले चाहिँ पिपिपी लेख्न सक्छौँ नि, होइन? भनेको अब यो के होला भन्नुहुन्छ भने त्यही माथिकै फर्मुलामा खोल्ने, पहिला पीले पीसँग प्लस, फेरि पीले पीसँग माइनस अनि यो पी, भनेपछि यो अनुसार तपाईँहरूको नत्र म तपाईँहरूलाई एउटा सानो डेमोन्स्ट्रेसन जस्तो देखाउँछु यहाँनिर। जस्तै एकैछिन ध्यान दिएर हेर्नुहोला। ल ओके, सो मानौ अहिले हाम्रो लागि के छ भन्नुहुन्छ भने, सरी यहाँ पी पी अनि त्यस पछाडि गएर अनि कमा के छ त पी छ है, पी छ भने अब यसलाई मैले खोल्नु पऱ्यो भने मैले फर्मुला अनुसारै जाउँ। यो के भयो त यहाँ 1/2 अपनमा होइन, 1/2 अनि हेर्नुहोस् त डेल जी, अब यसले पहिला यसले यसलाई मल्टिप्लाई गर्ने हो, अहिले त सेमै छ हो कि होइन, भनेको डेल जी पिपी होइन अपन, त्यसपछि के भयो त del x to the power, अब बाँकी के हो त पिपी भयो, अहिले त पी नै आउने हो, सबै आउने कुरा बुझ्नुभयो नि। त्यस कारणले अर्को टर्म पनि यस्तै आउने हो, अर्को पनि प्लसमा हो, अर्को प्लसमा हो, अनि लास्टको टर्म माइनसमा हो नि, तर टर्महरू सेम आउने हो किनभने सबैमा पिपी भएर एउटा यो माइनसवाला र यो मानव काटियो भने बाँकी के आउने हो त यहाँ यो del GPP upon del x to the power P आउँछ के, कुरा बुझ्नुभयो नि। त्यस कारणले यो जति पनि अरू कुराहरू निकालेर देखाउने कुराहरू छ, यो भनेको यस्तै तरिकाले तपाईँले निकाल्न सक्नुहुन्छ कपीमा। जस्तै अब मानव अर्को केस कस्तो हुन सक्ला भन्नुहुन्छ भने पी र क्यू बराबर तर आर बराबर होइन। जस्तै पिक्युआरलाई हामीले अब के लेख्न सक्छौँ भने पी र क्यू त सेम हो होइन, पी र क्यू सेम भए भएर यसलाई हामीले पी पी कमा आर लेख्न सक्छौँ। भनेपछि अब यसमा के गर्नु पर्ला ध्यान दिएर हेरौँ त। अब हेर्नुहोस् यसको फर्मुलामा चाहिँ हाम्रो बाहिर 1/2 छँदैछ, अनि पहिला कुन कन्डिसन त यो del GPR upon del XP होइन, अनि त्यसपछि प्लस फेरि पिआर हुने भयो किन, अनि बल्ल minus del GPP upon del XR होला नि। ओके, म यसलाई पनि एकचोटि देखाउँछु है तपाईँको पिपिआरवाला केस है त। पिपिआरवाला केसलाई मैले देखाउँदाखेरि ओके, सो एकैछिन ध्यान दिएर हेर्नुहोला। सो मैले पी अनि यहाँ पी अनि कमा गरेर मैले आर लेखेँ है। पिपिआर भनेको यसमा पी र क्यू दुईवटा बराबर। जस्तै तपाईँहरूको कहिलेकाहीँ क्रिस्टोफेल सिम्बोल यसरी पनि आउन सक्छ नि त, 2 2 2 2 2 1 निकाल भनेर पनि आउन सक्ला, त्यो बेलाको लागि मैले भन्न खोज्दैछु। हेर्नुहोस् अब यो 1/2 भनेको त तपाईँहरूको फर्मुला नै हो होइन, यसमा तपाईँहरूलाई कुनै प्रब्लम छैन। अनि के हो त पहिलो टर्म भनेको डेल जी, अब यो पीले आरलाई मल्टिप्लाई गर्ने सुरुको पार्ट है, del G P sorry PR upon अनि के त डेल एक्स टु the पावरमा कति त पी र आर भयो, अनि यहाँ चाहिँ बाँकी फेरि पी हुन्छ, फेरि प्लस दोस्रोमा के हो त फेरि यसले यसलाई गर्ने दोस्रोले होइन, भनेको यो के भयो त ध्यान दिउँ डेल जी अनि के भयो त पी अनि आर होल डिभाइडेड बाई के त होल डिभाइडेड बाई डेल अनि एक्स के बाँकी रह्यो हेर्नुहोस् त, पीले आरलाई गर्नुभयो भने फेरि बाँकी के त पी, अनि माइनसमा यो अनि अपनमा यो हुन्छ भनेको फर्मुला अघि हामीले पढाए जस्तै, सरी अघि हामीले पढाए फर्मुला अनुसार ओके, सो यसमा चाहिँ हामी गयौँ भने डेल जी के होला त P P whole divided by del x to the power r होला, हो कि होइन? सो अब हेर्नुहोस्, अब के हुन्छ भन्नुहुन्छ भने यो जो मेट्रिक टेन्सर छ, यो G of PR G of PR भन्ने, यो चाहिँ यसको भ्यालु चाहिँ के हुँदो रहेछ, मैले अगाडितिर पनि लेखेको छु। यदि यो डिजिट तपाईँहरूको फरक फरक छ भने यसको भ्यालु जिरो हुन्छ। ओर्थोगोनल सिस्टम भनेको तपाईँहरूको spherical polar, rectangular coordinate system, cylindrical coordinate system, यी सबैमा यो यदि फरक फरक छ, यो पिआर भनेको त फरक फरक हो नि, सो जिपिआर जिपिक्यू सबैको भ्यालु जिरो हुन्छ यदि यो बराबर छैन भने। खालि अब यिनीहरूको भ्यालु नन जिरो हुने भनेको कुन बेला मात्र भन्नुहुन्छ भने जस्तै सेम सेम हुँदाखेरि के, जस्तै जिपिपी हुँदाखेरि त्यसलाई जिरो मान्न सकिएन होइन, बाँकीको जस्तै जिपिआर भनेको त पिआर त फरक चिज हो नि, यसको भ्यालु जिरो भयो। यहाँ पनि पिआर भनेको जिपिआर भनेको जिरो। सो यसरी यो जिरो जिरो भएर बाँकी आउने भनेको del GPP upon del XR है। यही कुरा हाम्रो माथिपट्टि आएको छ, हेर्नुहोस् त यहाँनिर हाम्रो एकैछिन। ओके, सो यसलाई चाहिँ म यसलाई इरेज गरिदिन्छु। I think तपाईँहरूले आइडिया लगभग थाहा पाइसक्नुभएको होला। असाध्यै सिम्पल खालको यो आफै पनि बेसिक फर्मुला तपाईँलाई यदि थाहा छ भने तपाईँले यो इन्डिभिजुअल फर्मुलाहरू याद नगर्दा पनि हुन्छ के, खालि किन आफूलाई बर्डन गर्ने, तपाईँहरूले सिधै आफै एक्जाममा आइहाल्यो भने पनि आफूले क्यालकुलेसन गर्न सकियो। यो पार्टलाई क्यालकुलेसन आफूले, किनभने यो भनेको हाम्रो बेसिक फन्डामेन्टल फर्मुला हो, यो नै बिर्स्यो भने त कामै सकियो है। यदि यो निकाल्ने प्रोसेस तपाईँले जान्नु भएको छ भने सुरु पहिला फर्स्टमा पीले आरलाई, त्यसपछि क्यूले आरलाई अनि लास्टमा पिक्यू भनेर आफूले यसरी याद गर्नुभएको छ भने त्यसपछि तपाईँहरूलाई गाह्रो नपर्ला। ओके, सो यसमा हामीले पी र क्यू सेम हुँदाखेरि आर मात्र डिफ्रेन्ट हुँदाखेरि यो आयो, माइनसमा आउँदो रहेछ। तर अर्को केस यस्तो पनि त आउन सक्छ नि, तपाईँहरूको पी र आर बराबर तर क्यू डिफ्रेन्ट। जस्तै पी र आर बराबर भनेको जस्तै पिक्युआर भनेको तपाईँको क्रिस्टोफेल सिम्बोल छ भने यसलाई हामीले पिक्यू कमा अनि आर भनेको पनि पीसँग बराबर होला नि त, पिक्यू कमा पी भनेर यसलाई पनि खोल्नुभयो भने पहिलो केस के आउला त del GPP upon del XQ plus फेरि के आउला त क्युपी आउला होइन, del G QP upon del XP minus del G PQ upon del XP भनेको सबै अरू तपाईँको पिक्यू पिक्यूवाला त जिरो हुने हो, खालि नन जिरो भनेको के हुने हो त जिपिपीवाला। सो यसरी आउला। र यदि फरक फरक छ भने त जिरो हुन्छ, फरक फरक छ भने जिरो किन होला त भन्नुहुन्छ भने हेर्नुहोस् त, मैले अघि नै तपाईँलाई भने जिपिआर भनेको फरक फरक छ, पी र आर भनेको फरक हो, क्यू र आर भनेको फरक हो, भनेको मतलब क्यू फरक हो आर फरक हो नि त, भनेको नन जिरो त्यसको भ्यालु जस्तै जिपिपी भनेको त्यसको भ्यालु जिरो हुँदैन, जी क्यू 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 भनेको त्यसको भ्यालु जिरो हुँदैन, तर पिआर भनेको त पी भनेको फरक हो आर भनेको फरक हो, त्यसको भ्यालु जिरो हुन्छ। ओके, र यसरी यहाँनिर मैले नोटमा पनि लेखाइदिएको छु, हेर्नुहोस् त, always remember GPQ equal to zero हो, जिपिक्यू जहिले नै जिरो हुन्छ if P not equal to Q। यदि पी र क्यू बराबर छैन भने यो जिरो हुन्छ। तर कस्तो किसिमको सिस्टममा भने अर्थोगोनल कोअर्डिनेट सिस्टम, त्यसमध्ये हाम्रो रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम पर्छ, सिलिन्ड्रिकल पर्छ, स्फेरिकल पर्छ, they all are the example of the orthogonal system. Okay, ल अब म अगाडि बढ्छु। अब यहाँनिर मैले अब क्रिस्टोफेल सिम्बोल अफ फर्स्ट काइन्डकै हामीले कुरा गर्दाखेरि अब के अब भ्यालुहरू निकालौँ, तपाईँलाई कहिलेकाहीँ कसरी आउँछ भनेपछि जस्तै क्रिस्टोफेल सिम्बोलको भ्यालु निकाल इन सिलिन्ड्रिकल सिस्टममा, इन स्फेरिकलमा। अब हुन त मैले यहाँ एउटा रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम पनि राखिदिएको छु। रेक्टेङ्गुलर भनेको हाम्रो जनरल कोअर्डिनेट सिस्टम XYZ वाला। अब यसमा के हुँदो रहेछ हजुरहरूको भने यो जिआइजे भनेको मेट्रिक टेन्सर हो, जी सफिक्समा आइजे हो, जिआइजे is equal to यो भनेको क्रोनेकर डेल्टा जस्तै के, डेल्टा डिराक फङ्सन भन्छ नि, डेल्टा आइजे जस्तो हुँदो रहेछ। भनेको यदि आई र जे बराबर छ भने वान हुने, बाँकी भएको बेला जिरो हुने, तर यो अरू बेला होइन, it is only for the Cartesian coordinate system भनेको यो एक्सवाइजेड कोअर्डिनेट सिस्टममा भनेको जस्तो तपाईँहरूको चाहिँ यहाँनिर जी वान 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 हुने भयो, जी टू टू पनि वान हुने भयो, जी थ्री थ्री पनि वान हुने भयो, तर बाँकी G 1 2, G 2 3, G 3 1 भनेका सबैको भ्यालु के त जिरो। भनेको यस्तो खालको कोअर्डिनेट सिस्टम भनेको तपाईँहरूको नि यो एक्स वान भनेको अब किनभने तपाईँहरूले त यहाँ अब अङ्कमा युज गर्नुभयो भने जस्तै मैले अगाडि पनि भनेको थिएँ तपाईँलाई, जस्तै X1 system, X2 system, X3 coordinate सिस्टममा एक्सवाइजेडलाई यसलाई हामी X1, X2, X3 पनि भन्न सक्छौँ। अब यसमा चाहिँ तपाईँहरूको के आउला त भन्नुहुन्छ भने जी वान वान पनि वान हो, जी टू टू पनि वान हो, जी थ्री थ्री पनि वान हो। अब त्यही अनुसार अब हामीले यो फर्मुला अनुसार खोल्यौँ भने पनि हाम्रो PQR equal to जुन यो क्रोनिकर सरी यो जो Christoffel symbol of the first kind छ, यो यसको भ्यालु जिरो हुन्छ, यसको भ्यालु जिरो हुन्छ। किन जिरो हुन्छ भन्नुहुन्छ भने जस्तै तपाईँहरूले यसलाई 1 1 1 भनेर लेख्नुभयो भने पनि तपाईँको जी वान वान आउने हो होइन, जी वान वान भनेको त फेरि वान हो, फेरि वानको डेरिभेटिभ एक्सको रेस्पेक्टमा त जिरो हुने हो। सो यसरी तपाईँहरूले, मैले यहाँनिर सिम्प्लिफिकेसन देखाएको छैन, त्यो तपाईँहरूले कपीमा मजाले निकाल्नुहोला है। केही पनि तपाईँहरूको त्यस्तो प्रब्लम भयो भने मसँग कन्ट्याक्ट गर्नुहोला। ओके, अब हामी अर्कोमा जाउँ। जस्तै हो यो यस्तो खालको आइरहेको छ प्राय इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। यो पनि धेरै डिटेलमा जानु पर्दैन, अहिले बेसिकबाट बुझौँ। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हामीले निकाल्न खोजेको के हो भन्नुहुन्छ भने Christoffel symbol of the first काइन्डको मान निकाल्ने। अब सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा यो डिएस स्क्वायर बराबर यो डिएस भनेर सायद यो टेन्सरमै हामीले डिएस स्क्वायर भनेर प्रयोग गरेका छौँ र यो चाहिँ तपाईँहरूको भेक्टर एनालाइसिसबाट आएको फर्मुला हो। यो cylindrical coordinate system, spherical coordinate system भनेको त्यहाँ थुप्रै मात्रामा तपाईँहरूको चाहिँ डिएस स्क्वायर बराबर dr square plus r square d phi square plus dz square भनेको यसमा कोअर्डिनेट सिस्टम भनेको आर फाइ जेड हो क्या तपाईँहरूको। आर फाइ जेड भनेको कोअर्डिनेट सिस्टम हो। यसमा भनेको आरलाई तपाईँहरू एक्स वान जस्तो भन्न सक्नुहुन्छ, फाइ भनेको एक्स टू जस्तो भन्न सक्नुहुन्छ, एक्स थ्री भनेको जेड जस्तो भन्न सक्नुहुन्छ। यो तपाईँहरूको भेक्टर एनालाइसिस यदि तपाईँहरूसँग बुक छ या कुनै अरू मेटेरियल छ या तपाईँहरूको पढाइ नै भइसकेको भएको छ भने प्लिज हेर्नुहोला। तपाईँहरूको यो भेक्टर एनालाइसिस भन्ने च्याप्टरमा यो डिएस स्क्वायरको भ्यालु होला, यो पक्कै पनि सिलिन्ड्रिकल सिस्टममा यस्तो खालको हुन्छ भने यो डिएस स्क्वायर बराबर dr square plus r square d phi square plus dz square भयो। अब अस्ति नै हामीले पढेका थियौँ यहाँनिर यो टेन्सरमा हामीले के पढेका थियौँ भन्नुहुन्छ भने डिएस स्क्वायर बराबर summation p range from 1 to 3, q range from 1 to 3, GPQ dxp dxq यो पढेका थियौँ। र यसमा फेरि हामीले समेसन कन्भेन्सन लगाएका थियौँ, अथवा समेसन कन्भेन्सन नलगाए पनि यसलाई हामी यसरी खोलौँ। अब हामीलाई के थाहा छ भन्नुहुन्छ भने जिपिक्यू बराबर जिरो हो यदि पी र क्यू बराबर नभएको बेला, खालि नन जिरो त्यो बेला मात्रै हुन्छ जतिखेर पी र क्यू बराबर छ। भनेपछि अब हाम्रो नन जिरो जिपिक्यूको भ्यालु अब यो समेसनलाई हामीले खोल्दाखेरि त धेरै पोसिबिलिटी आउला, यहाँनिर तिन तिन नौवटा टर्महरू जस्तो आउला। तर हामीलाई चाहिने टर्म, हामीलाई नन जिरो टर्म भनेको के होला त, एउटा जी वान वान, एउटा जी टू टू, एउटा जी थ्री थ्री भनेको पी र क्यू बराबर भएपछिको बेला मात्र चाहियो। तपाईँहरूको यसलाई पीलाई वान क्यूलाई टू लेख्या बेला त काम भएन, किनभने यसको भ्यालु त जिरो भइहाल्छ त्यतिखेर। भनेपछि तपाईँहरूले यसलाई यस्तो लेख्न सक्नुहुन्छ, डिएस स्क्वायर बराबर जी अनि वान वान भनेपछि तपाईँको भनेको पी पनि वान हो, क्यू पनि वान हो, G one one dx one dx one है, प्लस अनि पी र क्यू टू हुँदाखेरि G two two dx two Q dx two G three three यसरी आयो। भनेपछि यसलाई तपाईँले सामान्यतया डिएस स्क्वायर बराबर जी वान वान डिएक्स वान भनेको त तपाईँहरूको आर हो, भनेको डिआर इन्टु डिआर भनेको डिआर स्क्वायर भयो, प्लस अनि जी टू टू अनि यो डिएक्स टू भनेको के हो त फाइ हो, डी फाइ डी फाइ भनेको डी फाइको स्क्वायर भयो है। कुरा बुझ्नुहोस् है, यो डी फाइको स्क्वायर भन्न खोजेको हो। त्यसपछि जी थ्री थ्री अनि dx three dx three dx three भनेको तपाईँहरूको चाहिँ जेड हो, भनेको डिजेड इन्टु डिजेड भनेको के भयो त डिजेडको स्क्वायर भयो। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने इक्वेसन यो 4 र इक्वेसन 4 र इक्वेसन 7लाई तपाईँहरूले कम्पेयर गर्नुभयो भने के आउला त, यहाँ हेर्नुहोस् त जी वान वान भनेको यसको अगाडि वान छ, जी टू टू भनेको यहाँ आर स्क्वायर छ, जी थ्री थ्री भनेको चाहिँ वान छ भनेर लेख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् यी comparing equation 4 and 7 भनेपछि के आयो त, जी वान वानको भ्यालु वान, जी टू टूको भ्यालु are square, G three थ्रीको value one. अब यति भइसकेपछि तपाईँहरूलाई के आयो त मानौ भनेपछि यो Christoffel symbol of the first kind हो, 2 2 1को भ्यालु निकाल भनेर तपाईँहरूलाई इक्जाममा सोध्यो भने कसरी गर्ने भन्नुहुन्छ भनेपछि अब यो याद छ भने त यसरी तपाईँहरू जान सक्नुहुन्छ होइन। अब यदि याद छैन भने पनि अब हामीलाई सजिलै छ। कसरी सजिलो छ, यसलाई हामीले फर्मुलामा खोल्नु पर्यो पहिला। यो भनेको वान बाई टू हो, वान बाई टू होइन, वान बाई टू अनि त्यसपछि ब्राकेटमा अनि डेल जी, हेर्नुहोस् त तपाईँहरूको टू वान, पहिला यो टूले वानलाई गुणा गर्ने, जी टू वान अपन अनि के त डेल एक्स वान हो कि होइन, ए सरी होइन, यो टूले वानसँग गर्ने, बाँकी यो टू रह्यो भनेपछि यहाँ माथि टू भयो प्लस, ओके है, ध्यान दिएर हेर्नु होला। त्यसपछि गएर यहाँ डेल है, डेल अनि फेरि कसले गर्ने, सेकेन्डले यसलाई गर्नु पर्यो, डेल जी अनि यो टू वान अपन बाँकी त यो वाला हो, बाँकी भनेको अहिलेको लागि पनि हाम्रो डेल अनि के भयो त एक्स टु the पावरमा टू माइनस अब यही टू टूवाला भयो भनेको डेल अनि के भयो त G two two del G two two अपनमा del x to the पावरमा one भनेर हामी लेख्छौँ है। अब हेर्नुहोस् जी टू वान भनेको टू र वान त फरक चिज हो, भनेको यसको भ्यालु जिरो भयो अनि यसको भ्यालु पनि जिरो भयो हैन। बाँकी के रह्यो त भन्नुहुन्छ भने वान बाई टू बाहिरपट्टि छ, minus one by two del G two two upon del x one. मैले तपाईँहरूलाई भनेको थिएँ नि यो याद गर्नु पर्दैन कि, यसरी तपाईँहरूलाई बेसिक फन्डामेन्टल फर्मुला यदि तपाईँहरूलाई थाहा छ भने त्यो यो स्पेसल केस गरे जस्तो तपाईँहरूले सबै कुराहरूलाई याद गर्नु जरुरी छैन, यसरी पनि जान सक्नुहुन्छ है। अब हेर्नुहोस्, अब minus one by two G two two D del x one भयो, डेल एक्स टु the पावरमा वान भनेको है। अब जी टू टू भनेको चाहिँ के हो त? जी टू टू भनेको त आर स्क्वायर हो, अनि डेल एक्स वान भनेको एक्स वान भनेको कोअर्डिनेट सिस्टम के हो त यहाँनिरको लागि, सिलिन्ड्रिकलको लागि के हो त एक्स वान भनेको जस्तै कार्टेसियन अर्थात् रेक्टेङ्गुलर सिस्टममा त एक्स वानलाई हामी एक्स भनेका थियौँ, तर सिलिन्ड्रिकल सिस्टममा एक्स वान भनेको आर छ, हेर्नुहोस् त आर छ कि चाहिँ, भनेपछि यसरी नै तपाईँहरूले डेल एक्स टु the पावरमा del x to the पावरमा one, यो एक्स वान सिस्टम भनेको एक्स वान भनेको त आर हो, भनेको डेल आर भयो। अब आर स्क्वायरको डेरिभेटिभ आरको रेस्पेक्टमा गर्दाखेरि टु are हुन्छ, टू र टू काटिन्छ, माइनस are बाँकी। सो कुरा बुझ्नुभयो नि तपाईँहरूले यसरी जुनसुकै पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ होइन, जे दिन्छ तपाईँहरूलाई। मैले एउटा इक्जाम्पलको लागि लेखेँ, तपाईँहरूलाई बेसिक आइडिया भयो होला। अब यस्तै गरी तपाईँहरूले बुकमा या प्र्याक्टिस बुकमा रिफरेन्स बुकमा हेर्नुहोला। त्यसरी नै अर्को जस्तै अरू अरू सिस्टमहरू पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ओके, ल अब हामी स्फेरिकल सिस्टममा जाउँ है त। स्फेरिकल सिस्टममा जाँदाखेरि स्फेरिकल सिस्टममा डिएस स्क्वायरको मान यस्तो खालको हुन्छ। स्फेरिकल सिस्टममा डिएस स्क्वायरको मान यो खालको हुन्छ, हेर्नुहोस् त। डिएस स्क्वायर बराबर यो dr square r square d theta square plus r square sine square theta d phi square. Okay, यो तपाईँहरूले बुक हेर्नुहोला, भेक्टर एनालाइसिस भन्ने च्याप्टरमा छ यो कुराहरू, किनभने हामीले एक्स बराबर एक्स why र जेड त्यो स्फेरिकल सिस्टममा के हुन्छ भन्ने हामीले थाहा भयो भने त्यसबाट हामी निकाल्न सक्छौँ। यसमा अब तपाईँको कोअर्डिनेट भनेको आर थीटा र फाइ हो। यसमा चाहिँ जस्तै योभन्दा अगाडिकोमा हाम्रो चाहिँ नै फरक थियो, जस्तै सिलिन्ड्रिकलमा हामीले आर फाइ र जेड लेखेका थियौँ, यसमा आर थीटा र फाइ हुन्छ, भनेको एक्स वान भनेको आर, एक्स टू भनेको थीटा र एक्स थ्री भनेको फाइ हुन्छ है। र अब यसमा कम्पेयर गर्नुहोस्, अघिको जस्तै कम्पेयर, मैले अब यहाँ चाहिँ छुट्याएर लेखेँ, भनेको यसको अगाडिको जी वान वान हो, यसको अगाडिको यो डी थिटाको स्क्वायर भनेको जी टू टू हो, यसको डी फाइको स्क्वायरको अगाडिको भनेको जी थ्री थ्री हो। अब होइन भने तपाईँहरूले त्यही स्टेप फलो गर्नुहुन्छ भने यसरी नै फलो गर्नुहोला, डिएस स्क्वायर भने यो हो, अनि यसरी नै यसलाई र यसलाई कम्पेयर गरेर लेख्ने भने जस्तै तपाईँहरूले गर्नुभयो भने आउँछ होला है। सो यसबाट तपाईँहरूले के निकाल्नुभयो भन्नुहुन्छ भने जी वान वानको भ्यालु चाहिँ वान आयो, जी टू टूको भ्यालु चाहिँ आर स्क्वायर आयो, जी थ्री थ्रीको भ्यालु चाहिँ फरक आयो, r square sine square theta आयो। अब यसमा पनि अघिको स्टाइलले जानुहोस् तपाईँहरू, जस्तै टू टू वान जानुभयो भने टू टू वानमा हुन त अब यो मैले यहाँ डाइरेक्ट लेखिदिएँ अघिकै तरिकाले, भनेको त्यही हो, पहिला two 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 G two two भनेको लास्टवाला मात्रै टर्म आउने हो, जी टू टूको भ्यालु कति छ आर स्क्वायर, अनि एक्स वान भनेको कुन हो त, एक्स वान सिस्टम भनेको त आर हो, भनेको डेल आर भयो, यसरी आयो। अब यहाँ थ्री टू थ्रीको निकाल्नु पऱ्यो, थ्री टू थ्रीको यो तपाईँहरूले झन् अलिकति तपाईँहरूलाई बुझ्न गाह्रो होला, यो टर्मलाई तपाईँहरू बरु बिर्सेर सिम्पली आफ्नै तरिकाले खोल्नु न यसलाई। थ्री थ्री पहिला के होला तपाईँहरूको del G three three upon del x two होइन, प्लस त्यसपछि two three del G two three upon del x three भनेको त्यो टू थ्रीवाला काटियो, लास्टको minus G three two upon del x three भनेको थ्री टूवाला त्यो पनि गयो, भनेको सुरुको टर्म मात्र आयो। सुरुको टर्म भनेको त one by two del G three three upon del x two आउने हो। जी थ्री थ्रीको भ्यालु के छ त हेर्नुहोस्, r square sine square theta, del x टूको value, x two भनेको के हो, x two coordinate system भनेको त थिटा हो, भनेको यहाँ डेल थिटा भयो। अब यसलाई थिटाको रेस्पेक्टमा गर्नुभयो भने पार्सियल डेरिभेटिभ थिटाको रेस्पेक्टमा छ, त्यस कारणले तपाईँहरूको चाहिँ यो आर स्क्वायर एज अ कन्सटेन्टको रूपमा बाहिर आउला र यो साइन स्क्वायर थिटाको डेरिभेटिभ हामीले खोल्दाखेरि two sine theta cos theta, two र टू काटिन्छ अनि r square sine theta into cos theta, यसरी तपाईँहरू निकाल्न सक्नुहुन्छ है। ओके, अब Christoffel symbol of the second kind. अब सेकेन्ड काइन्ड निकाल्नु पऱ्यो भने सेकेन्ड काइन्डको लागि त हामीले पढेको फर्मुला जो बेसिक फर्मुला छ त्यो फर्मुलालाई हामीले कदापि बिर्सिनु हुँदैन। त्यो फर्मुला के हो त भन्नुहुन्छ भने एकचोटि रिक्याप गरौँ। बेसिक फर्मुलामा हामी गयो भने यी हेर्नुहोस् त, एसपिक्यू बराबर के हुँदो रहेछ, यो पिक्यू यो पिक्यू हुँदो रहेछ। एउटा कुनै के को के राख्ने त, हामीले आर राख्यौँ भने यो जी, यो एस लेखिहाल्ने, जी पावरमा एसआर, यहाँ आर राख्नु भने यहाँ पनि आर राख्नुपर्छ भन्ने कुरा रहेछ। भनेपछि अब तपाईँहरूले जानुभयो। ल ओके, क्रिस्टोफेल सिम्बल। अब यो पनि केस धेरै चाहिँदैन, योलाई पनि हामीले एक्जाममा आयो भने हामी डाइरेक्ट पनि म्यानिपुलेसन गर्न सक्छौँ। तर कहिलेकाहीँ क्रिस्टोफेल सिम्बलहरूको बारेमा चाहिँ अलिक डिटेलमा अलिक लङ टाइपको क्वेसन आयो भने त्यतिखेर यो केसेसहरू पनि हामीले देखाउनु पर्ने हुनसक्छ के, त्यस कारणले मैले यहाँ एक्सप्लेन गरिदिएको। जस्तै अब हाम्रो बेसिक फर्मुला एसपिक्यू मानौ, एउटा केस के मानौ त भन्नुहुन्छ भने पिक्यू र एस बराबर भएको केस मानौँ। पिक्यू र एस, पिक्यू एस बराबर भएको केस भनेपछि पी, यहाँ हेर्नुहोस् पी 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 भयो है। अब यहाँनिर यो जिपिपी, मैले अर्को पनि पी नै माने, जो यसको पछाडि लेखिन्छ नि, यसको पछाडि लेखिने नि पी नै मान्नु पऱ्यो। किन मान्नु पऱ्यो यस्तो? तपाईँले पीको सट्टा क्यू लेख्नुभयो भनेपछि त यो फेरि मेट्रिक टेन्सर त तपाईँको जिरो भइदिन्छ मान है। त्यस कारणले जिपिपी अनि ब्राकेट यो फर्स्ट काइन्डको पिपी, यो पिपी भनेको यो कमा, यो जे पनि राख्न सक्नुहुन्थ्यो, तर यहाँ पी भएको भएर तपाईँले पी नै राख्नुपर्छ, नत्र भने यसको भ्यालु जिरो हुन्छ नि त। अब हेर्नुहोस् यहाँ हाम्रो मेट्रिक टेन्सर भनेको चाहिँ अपनवाला हो नि त, यो हामीले खासमा कोभेरिएन्ट जस्तो हो कि कन्ट्राभेरिएन्ट होइन। यो जिपिपीलाई तपाईँले मेट्रिक टेन्सरको फर्ममा लेख्नुभयो भने वान अपन हुन्छ कि यहाँनिर तपाईँ नझुक्किनु होला। तपाईँहरूको जस्तो कि मेट्रिक टेन्सरकै हामी कुरा गर्दाखेरि मानौ जिपिक्यू छ, जिपिक्यू छ भने यो जहिले पनि वान अपन अनि जिपिक्यू हुन्छ है। कुरा बुझ्नुभयो नि, अगाडि पनि सायद आएको त होला। कुरा के बुझ्नुभयो भने चाहिँ यदि यो कन्ट्राभेरिएन्ट छ, जिपिक्यू भनेको यदि कन्ट्राभेरिएन्टमा छ भने अनि यो के हुन्छ त वान अपन जिपिक्यू हुन्छ। यहाँ कोभेरिएन्ट छ, यो कोभेरिएन्टवालालाई चाहिँ हामी मेट्रिक टेन्सर भन्छौँ के, कोभेरिएन्टवालालाई चाहिँ हामी मेट्रिक टेन्सर भन्छौँ। त्यस कारणले यो माथि छ, यसमा त अप्पर केस छ नि त, यसलाई हामीले लोवर केस बनाएपछि मात्रै यो मेट्रिक टेन्सर हुन्छ, यसलाई तपाईँहरूले मेट्रिक टेन्सर भन्न मिल्दैन। त्यस कारणले यसलाई चाहिँ तपाईँहरूले वान अपन गरेर लेख्नुपर्छ है। ओके, अब यति भइसकेपछि अब हामीलाई लगभग लगभग तपाईँहरूलाई आइडिया भइसक्यो हुनुपर्छ होला। अब यसलाई हामीले खोल्नु पऱ्यो भने हेर्नुहोस् वान अपन जिपिपी गरिदिए त्यसलाई चाहिँ, अनि यसलाई चाहिँ अघिकै स्टाइलले खोल्ने, अघिकै स्टाइलले खोल्दाखेरि यो फर्स्ट अर्डरलाई खोल्ने तरिका त थाहा छ नि, del 1/2 del GPP upon del XP plus del GPP upon, यहाँ सबै छ, पी र पी एउटा माइनस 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 र प्लसवाला काटिन्छ, यो बाँकी रहन्छ। अब अर्को केस हुनसक्छ पी र क्यू बराबर तर एस बराबर होइन, एस कुनै अरू चिज हो भनेपछि जस्तै हेरौँ है, एसपिपी जस्तो भयो कि यो हो कि होइन, किनभने यदि तपाईँहरूको एसपिक्यू भनेको सेकेन्ड काइन्डको हो, अब यसमा एसपिपी भनेको चाहिँ डिएसएस, यहाँ होइन जी, सरी जी, अब यसलाई चाहिँ तपाईँहरूले एस त लेख्नु नै पर्यो जी, किनभने यहाँ एस छ भने यहाँ एस लेख्नु पर्यो, तर अर्को कोअर्डिनेट तपाईँले एस नै राख्नुपर्छ अहिलेको लागि, किनभने यदि एस राख्नु भएन भने त्यसको मान त जिरो हुन सक्ला, तर उसरी जे पनि हुनसक्छ है। उसरी तपाईँहरूले यदि यहाँनिर आरै राख्छु भन्नुभयो भने अनि यहाँ पिपी कमा आर यहाँ पनि एसआर गर्नुपर्छ, तर अहिलेको लागि तपाईँले आर नलेखिकन एसआई किन लेख्नुभयो भने, किनभने यो फेरि मेट्रिक टेन्सरमा त यसको भ्यालु जिरो हुन्छ, फरक भयो भने यहाँ एस यहाँ आर भयो भने त फरक भयो, फरक हुने बित्तिकै यो जिएसआरको भ्यालु जिरो हुन्छ, त्यस कारणले तपाईँले यस्तो लेख्नुभयो जिएसएस अनि यो पिपी। ओके, माइनस, अब हेर्नुहोस् यसलाई जिएसएसलाई वान अपन जिएसएस गर्न सक्नुहुने भयो, अनि यसलाई खोल्नुभयो भने डेल जी पिएस अपनमा डेल एक्स पी, पिएस भनेको त्यो जिरो भइहाल्यो, फेरि प्लस यो पनि पिएस आउने हो, डेल जी पिएस भनेको यो पनि जिरो माइनस अनि del G PP upon del X S आउने हो भनेपछि यसरी आयो। तर यसलाई याद गर्नु पर्दैन, किनभने तपाईँहरूलाई फर्स्ट काइन्डको यदि आइडिया छ भने सिम्पली यहाँनिर गर्नुपर्ने के रहेछ त भनेपछि यसलाई चाहिँ वान अपनमा लग्नुपर्ने रहेछ, किनभने यो भनेको कन्ट्राभेरेन्ट हो, अहिले यो मेट्रिक टेन्सर होइन, यसलाई मेट्रिक टेन्सरमा रूपान्तर गर्नको लागि वान अपन गर्नुपर्छ, त्यस कारणले यस्तो गर्नुभयो। ओके, अर्को केस यहाँनिर मैले देखाएँ, if P equal to S but not equal to Q भनेको पी र एस बराबर हो तर क्यू बराबर होइन। जस्तै एसपिक्यू भनेको पी र एस बराबर भनेको एसको ठाउँमा पनि मैले पी नै राखिदिएँ तर क्यू बराबर छैन भनेपछि अब के गर्ने त भनेपछि इक्वल टु जी, यहाँ पी भएर यहाँ जिपी त हुने नै भयो र अर्को पनि पी नै राख्नुपर्ने बाध्यता छ हामीलाई, किनभने अदरवाइज जिरो हुन्छ भनेर। अनि फर्स्ट काइन्ड लेख्दाखेरि पिक्यू कमा पी नै भयो, यहाँ पी लेख्नु भने यहाँ पनि पी लेख्नुभयो। अब यसलाई चाहिँ जिपिपीलाई वान अपन जिपिपी लेख्न सक्नुहुन्छ, यहाँ कन्ट्राभेरेन्ट छ यसलाई कोभेरेन्टमा लेख्नुभयो। अनि यसलाई अघिको तरिकाले फर्मुला खोल्नुहोस्, योबाट यति आउँछ है।
र अब यदि पिक्यू र पिक्युएस बराबर होइन भने त्यतिखेर त के छ र तपाईँहरूको मानव एस पिक्यूलाई हामीले जी मानव एसआर लेख्नुभयो, तपाईँहरूले यहाँनिर पिक्यू आरआई लेख्नुभयो भने पनि यो त जिरो हुने हो, किनभने यसको भ्यालु त फरक फरक हुने बित्तिकै त यो फर्स्ट काइन्डकै भ्यालु जिरो भइरहेको थियो तपाईँहरूको भनेपछि यो सेकेन्ड काइन्ड पनि जिरो हुन्छ। तर तपाईँहरूले यति धेरै उसमा जानु पर्दैन, यो त तपाईँहरूको म्याथमेटिकल सिम्प्लिफिकेसन आयो भने इजिली गर्न सक्नुहुन्छ, यसलाई घोक्न जरुरी छैन, तर जो बेसिक फन्डामेन्टल फर्मुला हो त्यो चाहिँ याद हुनु पर्यो। ओके, अब र म तपाईँहरूलाई एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भने यदि तपाईँहरूले कुनै कुरा बुझिसक्नु भएको छ भने त्यसलाई स्किप गरेर पनि पढ्न सक्नुहुन्छ क्या, पुरै भिडियो हेर्नै पर्छ भन्ने पनि जरुरी छैन। स्किप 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 गर्दै हेर्ने, किनभने त्यसलाई चाहिँ एउटैमा, किनभने यदि बुझ्नै भएको छ भनेपछि त्यसमा धेरै टाइम खर्च गर्नु हुँदैन। जहाँनिर जुन पोर्सनमा तपाईँले नबुझ्नु भएको छ त्यसलाई मात्रै हेर्दा पनि पुग्छ। ओके, अब यसै गरी हामीले Christoffel symbol of the second kind निकाल्नु पऱ्यो भने अब यी हरेकमा अब जस्तै सिलिन्ड्रिकल, अब यो मैले रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम भनेको उसमा निकालेको छैन, उसमा त जिरो नै हुने हो, किनभने तपाईँको चाहिँ नि फर्स्ट काइन्ड जिरो छ भने सेकेन्ड काइन्ड ओभियसली त्यहाँ पनि जिरो हुने हो भनेर त्यो मैले सिलिन्ड्रिकल र स्फेरिकल पोलार मात्रै यहाँनिर लिएको छु। सिलिन्ड्रिकलको अघिको जस्तै यो डिएस स्क्वायरको मान यसरी मैले लेखिदिएँ। अब यसमा चाहिँ यो एक्स वान भनेको, यो एक्स टू भनेको, यो एक्स थ्री भनेको यो हुने भयो। अनि यसको अगाडिको जी वान वान, यो जी टू टू, यो जी थ्री थ्री हो, अघिको जस्तै है, यसमा कुनै कन्फ्युजन नहुनु होला। यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा जी वान वान भनेको वान हुन्छ, जी टू टू भनेको आर स्क्वायर हुन्छ, जी थ्री थ्री भनेको वान हुन्छ। अब यसलाई तपाईँहरूले मानौ एउटा तपाईँहरूले क्रिस्टोफेल सिम्बोल सेकेन्ड काइन्डको 1 2 2 निकाल्नु पर्यो। मानौ एक्जाममा आयो तपाईँहरूको find the evaluate the value of 1 2 2 भनेपछि के आउला त भनेपछि अब यसलाई तपाईँहरूले आफ्नै तरिकाले खोल्नुहोस् के, यसमा धेरै यसकै मेथड युज गर्नुपर्छ भन्ने छैन। जस्तै म तपाईँहरूलाई देखाउँछु, 1 2 2 भनेपछि तपाईँहरूको जी के हुने भयो त, जी यहाँ वान छ होइन, इक्वल टु जी वान वान छ भने यहाँ अर्को पनि वानै हुनुपर्छ, नत्र भने जिरो हुने हो। अनि यो तलपट्टिको लेख्ने, त्यसपछि तलपट्टिको के छ 2 2 कमा, अब यसको पछाडि वान लेख्नु भएको भएर यो पनि वान हुन्छ होइन। अब यो जी वान वानलाई अब तपाईँले रूपान्तर गर्नलाई यो कन्ट्राभेरेन्ट छ, यसलाई कोभेरेन्टमा रूपान्तर गर्नलाई वान अपन गर्नु पऱ्यो, वान अपन जी वान वान गर्नुहोस्। अनि यसलाई खोल्ने तरिका त तपाईँलाई थाहा छ, यसलाई खोल्ने तरिकामा del G two one upon del x two त्यो जिरो भइहाल्यो, plus del G two one upon del x two त्यो पनि जिरो भयो, minus del G two two upon del x one त्यो मात्र नन जिरो हुन्छ, यसको भ्यालु तपाईँहरूले निकाल्नु। ओके, सो यो तपाईँहरूले बुझ्नुभयो होला। ओके, अब यसरी नै तपाईँहरूले मजाले निकाल्न सक्नुहुन्छ होइन, तपाईँहरूले जे दिए पनि इजिली यसरी फर्मुला प्रयोग गर्नुहोला। अब स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा हामीले जानु पऱ्यो भने स्फेरिकल पोलार कोअर्डिनेट सिस्टममा चाहिँ उही अघिको जस्तै डिएस स्क्वायर भनेको यो हो, यसमा चाहिँ एक्स वान भनेको आर, एक्स टू भनेको थिटा अनि are theta phi coordinate system भनौँ न। अब यसलाई हामीले कम्पेयर गऱ्यौँ भने यसको अगाडिको जी वान वान भनेको वान, जी टू टू भनेको are square, G three three भनेको यो। अब तपाईँले खोल्नु पऱ्यो, मानौ 1 3 3 खोल्नु पऱ्यो, 1 3 3 खोल्नु पऱ्यो भने अघिको स्टाइलले जानु पऱ्यो। 1 3 3लाई तपाईँले कसरी खोल्ने, 1 3 3 भनेको यसलाई पहिला बेसिक फर्मुला खोल्नु पऱ्यो भनेपछि पहिला जी यहाँ वान छ नि त, पहिला त वानै हुने भयो। अब यहाँ वान भएको भएर यो पनि वानै लेख्नुपर्ने मलाई बाध्यता छ, नत्र भने फेरि जिरो हुने भन्ने डर होला। अनि त्यसपछि पिक्यू भनेको अहिलेको लागि हाम्रो थ्री, सरी यहाँ अक्षरले मिलिरहेको छैन, थ्री थ्री कमा, अब यसको पछाडि वान, यसको पछाडि जे लेख्नु भएको छ अङ्क त्यही यहाँ हुनुपर्छ भनेपछि यो भयो। अब यसलाई चाहिँ तपाईँहरूले अपनमा गर्न सक्नुहुन्छ, वान अपन जी वान वान यसरी लेख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यो फर्स्ट काइन्ड हो नि त, del G three one upon del x three plus त्यसपछि del G three one upon del x three minus del G three three upon del x one, यसरी लेख्नुभयो भने तपाईँहरूको फेरि यहाँनिर यो खालको आउँछ है, इजिली आउँछ। तपाईँहरूले एकचोटि मजाले आफ्नो कपीमा लेख्नुहोला। अझै यसमा रिभाइज गर्नुपर्छ भने पनि तपाईँले प्लिज कमेन्ट बक्समा लेख्नुहोला। म यसलाई जस्तै कुनै कुरा हुनसक्छ नि त, यसलाई अझै अलिकति रिभाइज गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने पनि त्यो पनि तपाईँहरूले भन्न सक्नुहुन्छ त्यहाँ कमेन्ट बक्समा। म त्यसलाई फेरि अर्को भिडियोमा जस्ट रिभाइज गर्ने कोसिस गर्नेछु। ओके, सो यसरी चाहिँ minus one by two G one one है, del G three three upon del x one. अब यसलाई माइनस हेर्नुहोस्, जी वान वानको भ्यालु कति त यहाँ वानै छ होइन, अनि डेल जी थ्री थ्रीको भ्यालु चाहिँ यो हो होइन, अनि डेल एक्स वान भनेको कति हो त आर हो भने चाहिँ अब यसलाई खोल्नुहोस्, यो त सजिलै छ। साइन स्क्वायर थिटा भनेको कन्सटेन्टको रूपमा बाहिर आउला, किनभने अहिले पार्सियल डिफ्रेन्सिएसन आरको रेस्पेक्टमा छ हैन? अनि आर स्क्वायरको डेरिभेटिभ चाहिँ यसरी आउला, हैन? सो यसरी नै हामी निकाल, यो पनि जे यो उसले दिने हो, खासमा तपाईँलाई एक्जाममा दिन्छ, तपाईँले ओल्ड क्वेसन हेर्न सक्नुहुन्छ, त्यो ओल्ड क्वेसनमा दिएको अनुसार हामीले सल्भिङ गर्ने हो के। यदि होइन तपाईँहरूलाई क्रिस्टोफेल सिम्बलहरूको कहिलेकाहीँ मानौँ आइदियो, त्यसरी पनि आउन सक्ला कि क्रिस्टोफेल सिम्बलहरूको बारेमा लेख भनेर आयो भने, अलि लङ टाइपमा आयो भने त्यो बेला फर्स्ट काइन्ड यस्तो हो, सेकेन्ड काइन्ड यस्तो हो, यसको पनि यस्ता यस्ता केसहरू पी क्यू र आर बराबर हुने केस, पी र क्यू बराबर हुने केस भनेर केसेसहरू पनि यसरी डिटेलमा देखाउनु पर्ला यदि लङमै आएको केसमा। यदि होइन भने तपाईँलाई सामान्यतया उसले तोकेरै भन्छ कि ल यसको भ्यालु निकालेर देखा, यसको भ्यालु यो सिलिन्ड्रिकल सिस्टममा यसको मान निकालेर देखाऊ, या स्फेरिकल कोअर्डिनेट सिस्टममा यसको मान लेखेर देखाऊ भनेर आउन सक्ला यदि। ल सो यसरी नै तपाईँहरू जानुहोला, यसलाई एक दुई पटक रिभाइज गर्नु सजिलै छ। ओके, र आजलाई चाहिँ मैले यति नै राखेँ। क्रिस्टोफेल सिम्बल हाम्रो कम्प्लिट भयो, फर्स्ट काइन्ड र सेकेन्ड काइन्ड। र आगामी लेक्चरमा हामी चाहिँ अर्को कुनै एउटा कन्टेन्टका साथ आउनेछु। र केही स्टुडेन्टले क्वेसन्सहरू पनि पठाउनु भएको छ, त्यो क्वेसन्सहरू टेन्सरसँग रिलेटेड क्वेसनलाई म कभर गर्नेछु आगामी भिडियोहरूमा, त्यसको लागि धैर्य गर्नुहोला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूले यो धेरैजनाले त सब्सक्राइब गरिसक्नु भएको छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। धेरै मलाई हौसला मिलेको छ तपाईँहरूबाट। म आगामी दिनमा अरू अझै यसलाई अझै क्वालिटेटिभ भिडियो बनाउने कोसिस गर्नेछु। Thank you very much.